जसले माथि झुन्नु भयो नि त्यहीँबाट चाहिँ हामीहरू लग्छौँ है।
हामी त्यहीँबाट सामान लिन्छौँ।
ल ल सिजा बाबा र खेल थाहा हुनु भएको नि त्यो खेल नि?
तिमीहरू सामान हामी तिनीहरू सामान लग्छौँ।
ल ल ल हामीहरू ल त्यहाँ आन्टी त्यहाँ पनि हुनुहुन्छ।
So hey guys, so welcome back to my new video. I hope सब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि guys, next day next video हजुरलाई फेरि पनि स्वागत छ।
हामी चाहिँ अब
आज हामी कहाँ जाँदैछौँ केटाहरू भन त?
माथि डिग्रे मन्दिर जाँदैछौँ गाइजहरू आज हामी चाहिँ दाइहरूसित।
ल ल, अनि म हजुरलाई बाटोको भ्यूहरू पनि देखाउने छु अनि डिग्रे मन्दिरको सम्पूर्ण भ्यूहरू चाहिँ म हजुरलाई देखाउने छु। भिडियोमा बनिरहनुहोस् त्यतिसम्म। ल ओके
ल बाई
भाइ हामी अब बाटोमा भेट्छौँ है।
ल, यो चाहिँ डिग्री जाने अटो पनि आइसकेको छ,
ल
होइन,
तर हामी चाहिँ अटोमा जाँदैनौँ होइन, किनकि हामी चाहिँ हिँडेर जान्छौँ होइन।
किनकि हामी चाहिँ हिँडेर
अहिले चाहिँ हामी धेरै माथि आइसकेका छौँ।
हामी चाहिँ यहाँ माथि आइसक्यौँ गाइस होइन,
गाइजहरू भ्यू हेर्नुहोस्।
थाकेर
भ्यू कहाँ देखिन्छ राम्रो यहीँबाट
भ्यू उता देख्नु मजाले।
यस्तो फर्क्यौँ तपाईँ यता यता।
यस्तो गाइस कस्तो राम्रो देखिरहेको छ भ्यू, कति राम्रो छ।
ओ हेर्नु अझै हो गाइस होइन, हामी चाहिँ यहाँ माथि थाकिसक्यौँ सिडी सिडी गाइस होइन।
ओ हाम्रो केटाहरू चाहिँ यहाँ छन्, एकदम थाकिसकेका छन्। अनि यो के हो यहाँनिरको?
यो चाहिँ वृद्धाश्रम,
यो यहाँ चाहिँ वृद्धाश्रम रहेछ गाइस होइन,
यो चाहिँ वृद्धाश्रम छ, यहाँ चाहिँ बुढापाकालाई राख्ने, तर यहाँ चाहिँ बस्दैनन् होला सायद कोही।
तर यहाँ चाहिँ कोही बस्दा रहेनछन् गाइस होइन।
मुसिकोट खलङ्गाको वृद्धाश्रम होइन। यहाँ माथि चाहिँ माथि रहेछ,
अनि गाइस यो चाहिँ हाम्रो मुसिकोट खलङ्गाको एयरपोर्ट, सल्ली एयरपोर्ट
ऊ पारी,
ऊ यहाँनिर छ,
ऊ त्यहाँ पारी होइन,
ऊ यहाँनिर होइन।
बराटाउरा चाहिँ छिक्का छ गाइजहरू त्यहाँ।
बराटाको। अनि ऊ यो तलको चाहिँ ऊ यहाँतिर यहाँनिर घरहरू देखाएको छ नि, यो चाहिँ वृद्धाश्रम हो।
यो चाहिँ वृद्धाश्रम रहेछ गाइस होइन। यहाँ चाहिँ तर कोही बस्दा रहेनछन्।
यहाँ चाहिँ
ल गाइज त्यही हो, अब माथि भेट्नुपर्छ हामी चाहिँ,
अब
यात्रा चाहिँ माथि
ल माथि भेट्छौँ गाइस होइन।
माथि देखाउँछु है। माथि चाहिँ जङ्गलै जङ्गल छ।
अझै राम्रो राम्रो भ्यू छ गाइस, हेर्नुहोस् न भ्यू चाहिँ छ होइन।
डिग्रियाको
हेर्नु सक्नुहुन्छ पुरै यस्तो कति राम्रो कति राम्रो देखिन्छ, एकदम बबाल देखिन्छ रहेछ क्या यहाँदेखि चाहिँ।
माथि जङ्गलै जङ्गल रहेछ होइन गाइस। हामी चाहिँ भर्खर यहाँ माथि अब आधा बाटो भर्खर खलङ्गाको
भर्खर आधा बाटो भन् पुगेन होला सायद।
नै भर्खर
अझै
100मा कति भनेपछि 20%, अझै 80% हिँड्नुपर्ने छ गाइस।
20
धेरै इच्छा हामी हिँडेर गइरहेछौँ।
त्यसैले
गोटे यहाँ माथिबाट हो कि बाटोबाट यता उता ए रोडै जाउँ, रोडै।
अब बाटो पो कताबाट हो
ल अब बाटो पनि बिर्स्यो, हामी चाहिँ अब रोडै हिँड्छौँ गाइस।
ल
होइन, रोडै
ल अब चाहिँ बाटोमा भेट्छौँ। सो गाइस अहिले चाहिँ हामी यहाँ जङ्गलको बाटो चाहिँ आइसकेका छौँ होइन,
आइसकेको छौँ होइन माथि।
आत्ताबाट आएछौँ।
आधाबाट पुगिसकेका छौँ।
अब
सुन्नुहोस् न पुरै न्याउलीको आवाज कस्तो राम्रो के, एकदम
एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो रुकुमको डिग्रे मन्दिर।
रुकुम डिग्रे मन्दिरतिर अनि कुहु कुहु आवाज, त्यही माथि चिसो
डिग्री मन्दिर। औ
हजुर
बिहानीको सुरुवाती होइन, कति आनन्द, लाली गुराँसहरू
आनन्द आइरहेछ हामीलाई।
एकदम बवाल के गाइस होइन, यति राम्रो छ नि,
यताउता वरिपरि लाली गुराँसका रुख, तर यहाँ छैन अलि माथि, त्यो पनि देखाउने छु हजुरहरूलाई होइन।
हेर्नु न पुरै के राम्रो एकदम हो। हाम्रो केटाहरू चाहिँ यस्तो छ होइन, पुरै
हामी चाहिँ यति चारजना आएछौँ होइन,
चारजना मात्रै छौँ होइन, यति बवाल देखिन्छ नि।
जा कति आनन्द फिल भइरहेको क्या,
वाउ
कोइलीको आवाज सुन्नु न गाइस,
कुहु कुहु आवाज सुन्ने
कोइलीको आवाज एकदम बवाल के, वाउ कति राम्रो,
लाली गुराँस।
यहीँ नजिकै छ कि यार,
नजिक नजिकै रहेछ। अनि गाई छ होइन, अनि यहाँ लाली गुराँस पनि होइन, कहाँनिर छ, कहाँनिर छ, अझ राम्रोसँग देखेन होइन।
ऊ माथि लाली गुराँस, लाली गुराँस अझै भेटिएको छैन, माथि भेटिन्छ।
म हजुरलाई देखाउँछु है, यहाँ चाहिँ राम्रोसँग देखेन गाइज। म चाहिँ हजुरलाई फ्री एकदम आज चाहिँ हजुरहरूलाई एकदम इन्टरटेनमेन्ट दिनेछु
पुरै फुल्ली
फुल्ली।
पानी आउँछ क्या नै यहाँ बाटोमा खाने पानी
भन्ने आउँछ होला त।
होइन।
होइन,
ल
हामीलाई चाहिँ अलिअलि गाह्रो पनि भइरहेको, त्यही पनि कुहु कुहु आवाजहरू आएछन् होइन, आनन्द आइरहेछ त्यो हिँड्ने।
माथि चाहिँ पानी आउँछ। हिँड्ने गाह्रो भइरहेछ, तर जुन हामीलाई त्यो भोक चलिरहेछ नि माथि डिग्रे मन्दिर जाने, त्यसले हामीलाई आँट दिइरहेछ हिँड्ने गाइजहरू।
हो आठ माथि हाम्रो चाहिँ पहिलेदेखिकै योजना थियो, तर आज सफल होला
एकदम राम्रो फिलिङ के, वाउ
हो आज सफल भयो, दाइहरूलाई घुमाउने भयो
जस्तो त हुन्छ।
यस।
आज।
हाम्रो मन चाहिँ होइन,
म चाहिँ 2-4 चोटि आइसकेको छु गाइजहरू होइन, फर्स्ट टाइम
तर मेरो चाहिँ फर्स्ट टाइम हो गाइज, फर्स्ट टाइम,
मेरो पनि फर्स्ट टाइम हो,
दाइको र अनि यता इन्द्र दाइको पनि फर्स्ट टाइम हो।
यो भाइको पनि फर्स्ट टाइम, अनि ऊ पनि धेरै गाह्रो छैन होइन, दुईचोटि गाह्रो छैन, तर मेरो र इन्द्र भाइको चाहिँ फर्स्ट टाइम हो।
हामी चाहिँ फर्स्ट टाइम होइन।
फर्स्ट टाइम हो।
अब
आज कस्तो भइरहेछ त दाइ अनुभव, एक्सपिरियन्स राम्रो
एकदम राम्रो,
राम्रो होइन, एकदम यताउति
भइरहेको होइन?
एकदम बबाल के।
मजाले अर्को
फेरि अर्को पटक पनि आउनुपर्छ।
ल आउँछु।
पटक पनि
अनि गाइज होइन अरू त के भन्नु र, यो रुखहरू देखेर अनि यो चाहिँ कोइलीको आवाज सुनेर यति आनन्द लागिरहेको छ नि।
आनन्द भइरहेको,
पुरै छाडिनु
चिसो चिसो होइन।
ओ my God. यदि चाहनुहुन्छ भने हजुर पनि आउनु होला हाम्रो डिग्री मन्दिर,
प्राकृतिकले सुन्दरता भरिपूर्ण हाम्रो देश नेपालमा उही पनि रुकुमको डिग्रे मन्दिर।
प्रकृतिले भरिएको हाम्रो या।
वाह,
तपाईँ पैदल यात्रा र सवारी यात्रा गरेर पनि आउन सक्नुहुन्छ है गाइजहरू, तपाईँहरूको इच्छा हो।
पैदल यात्रामा झन् रमाइलो हुँदो रहेछ होइन,
तर हिँडेर आउनु चाहिँ धेरै मजा,
हजुर यहाँ तपाईँहरू
यताउता
यस्तो राम्रो राम्रो भ्यूहरू चाहिँ देखिन्छ।
हिँडेर आउनुभयो भने चाहिँ फाइदा धेरै हुन्छ, लाली गुराँसहरू हेर्न, पुरै
हेर्न पाइन्छ, खान
अनि
यताको खान पाइन्छ।
पाइन्छ होइन, लाली गुराँस। अनि
हामी चाहिँ हिँड्दै आएको छौँ गाइज, कति गाडीमा चढ्ने।
ओ यहाँनिर चाहिँ एउटा दुई तिनवटा रुख रहेछ होइन लाली गुराँसका।
हो, यहाँ चाहिँ लाली गुराँसका भेटाइसक्यौँ रुख होइन।
ऊ यता छ त।
यहाँनिर पनि रहेछ।
अब उता
अनि यहाँ अगाडि पनि रहेछ।
लाली गुराँस भर्खर भेटिरहेको लाली गुराँस होइन।
भर्खर भर्खर भेट लाग्यौँ।
अब माथितिर चाहिँ कति भेटिन्छ नि थाहा छैन।
कस्तो राम्रो छ।
लाली गुराँस अनि
एकदम राम्रो।
मैले त सुरुमा खलङ्गा बजारमा होला भन्ने भनेको थिएँ डिग्री माथि रहेछ गाइस, केही छैन। अब झन् रमाइलो हुँदो रहेछ होइन।
कस्तो भइरहेछ?
एकदम मजा भइरहेछ।
एकदम बबाल आनन्द भइरहेछ।
एकदम आनन्द छ होइन? एकदम बबाल छ के।
न त भोक छ हामीलाई, न त तिर्खा छ, मजाले।
मलाई भने चाहिँ पानी प्यास लाग्छ है गाइजहरू, यहाँ पानी चाहिँ छैन होइन।
पानी।
अब पानी चाहिँ ऊ हेर्नु न त्यहाँ।
ओ my God, कति राम्रो के।
अब के गर्ने हामी, अब रुखो चढ्ने सक्ने भए जाने हुन्थ्यो।
जाने हुन्थ्यो होइन लाली गुराँस।
तर साँझ चाहिँ खानुपर्छ त्यसो भने।
आउँदाखेरि चाहिँ हामीहरू खाने रुखो चढ्ने कोसिस गर्छौँ है गाइज।
आउँदाखेरि चाहिँ जसरी भए पनि खान्छु guys हामी होइन।
एकदम बबाल छ के।
लाली गुराँस आउँदाखेरि चाहिँ खान्छु। अहिले चाहिँ अब माथि डिग्रिया मन्दिर
हल्का सावधानी पनि अपाउनु पर्छ, कहिले लोट्यो भने चाहिँ गाह्रो हुन्छ होइन।
लोट्यो भने होइन।
ओ यसको रुख चाहिँ यस्तो हुन्छ।
चाहिँ यस्तो रहेछ। अब हामी चाहिँ खासै रुख चढ्न सक्दैनौँ, त्यही पनि म जान्छु साझै यो रुखमा जान्छु।
हो, जान्छु भनिरहेको छु।
जसरी भए पनि गएर ल्याउँछु।
हाम्रो कोटा एकदम फेरि ऊ, ल च्यालेन्ज।
च्यालेन्ज हो यो रुखमा म जान्छु।
जान्छ कि नै फिक्स भयो?
ल।
ठिक जान्छु।
हो ल गाइजहरू, यसले चाहिँ च्यालेन्ज गरिसकेको छ। यो गएन भने चाहिँ यसलाई पनिसमेन्ट चाहिँ दिनुपर्छ।
ल ल ल।
पनिसमेन्ट हुन्छ यसलाई।
म चाहिँ जान्छु होइन, हिम्मत मजाले जान्छु त्यो रुखमा चाहिँ लाली गुराँसको लागि भए पनि जान्छु, जसरी भए पनि जान्छु। तिमीहरू बोकिन भयो भने माथि उचाउनुपर्छ मलाई।
त्यो हामी गर्दैनौँ, त्यो एक्लै जाने भए।
अनि
म ल्याउँछु लाली गुराँस, त्यही हो।
त्यसो भन्नु कामले त त्यो त तैँले गर्नुपर्ने काम हो नि।
सकिन्छ होला गाइस, म ल्याउँछु मजाले।
हो, यतिको आँट चाहिँ हुनुपर्छ।
ए, सक्छ, सक्छ यसले।
कन्फिडेन्स चाहिँ छ है केटोमा चाहिँ।
हो छ।
फुल कन्फिडेन्स छ है।
अनि यतिको चाहिँ हुनुपर्छ।
फेरि त्यही रुखमा अगाडि अरूमा होइन, त्यही रुखमा चढेर ल्याउँछु म।
ल।
ल, त्यो भिडियो पनि आउँछ, चिन्ता नगर्नुहोस्
ल गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई चाहिँ फलो गर्न चाहिँ नबिर्सनु होला।
किनकि यस्तै भिडियोहरू आइरहनेछन्।
यस्तै भिडियोहरू चाहिँ आइरहनेछन्।
अब चाहिँ हामी माथि पुगेपछि बनाउँछ होइन।
हेर्नुहोस् गाइस, सूर्यको किरण पनि आइसकेको छ है।
ऊ चाहिँ लास्टै थाकिरहेको छ, हिँड्नै गाह्रो भइरहेछ।
ए बाबा।
अब सूर्यको किरणसँगै सूर्य आनन्द आएर
ल हाम्रो सूर्यजी पनि आइसक्नु भएको छ, हेर्नुहोस्।
हामीलाई चाहिँ तापक्रम दिनको लागि।
अब झन् गर्मी हुन्छ होला।
अब झन् गर्मी हुन्छ।
तर केही छैन, यो शीतल हावा चाहिँ चलिहाल्छ नि अहिले।
त्यही गाइस, अब भेटौँला माथि।
हामी चाहिँ तलसम्म चाहिँ रोडबाट आएको थियौँ। अब यहाँदेखि चाहिँ यस्तो बाटोमा हिँड्नुपर्ने रहेछ। पुरै यस्तो जङ्गल जङ्गल छ पुरै।
जङ्गलै जङ्गल छ यार गाइस, के गर्ने? हिँड्न गाह्रो भइरहेछ।
विशाल भाइ चाहिँ यहाँ, ऊ इन्दर भाइ चाहिँ तलै छ अझै।
झ्याम्टा झुम्टा नभनेर गाइस हामी चाहिँ यस्तो आइसकेका छौँ होइन। यताउति अब सर्टकट बाटो हिँड्दाखेरि चाहिँ अब कहिलेकाहीँ झ्याम्टा हुन्छ, केही हुन्छ होइन।
यतो त भइहाल्छ नि, हामी त सर्टकट गाइस, सर्टकट पुरै एकदम।
गाइस यहाँ अब आइसक्यौँ, अब माथि रोड भेटिन्छ होला।
यहाँ माथि रोड भेटिन्छ अरे।
हामी चाहिँ झ्याम्टा नै
पुरै जङ्गलमा छौँ गाइस, पुरै यस्तो जङ्गल।
जङ्गलको बिचमा।
हेर्नुहोस्।
अब
पुरै जताकता केही देखिँदैन बाहिर।
यहाँ चाहिँ सिधै हामीलाई चाहिँ
यस्तो छ पुरै।
थाकिन म चाहिँ लत परिसकेँ।
अब चाहिँ हामी एकछिन यहाँनिर चाहिँ रेस्ट गर्छौँ, त्यसपछि फेरि हाम्रो यात्रा चाहिँ जारी रहन्छ। सो गाइस चाहिँ हामी चाहिँ आधा बाटो पुगिसकेका छौँ। अब हामी चाहिँ यहाँदेखि यो बाटो हुँदै जान्छौँ, ऊ त्यो घरसम्म जान्छौँ होइन, किन देखिरहेको छैन, हो त्यो घरसम्म जान्छौँ। अनि त्यो डाँडोको पल्लोपट्टि चाहिँ हाम्रो मन्दिर चाहिँ पुगिसक्यौँ। हाम्रो मन्दिर चाहिँ त्यही डाँडो पल्लोपट्टि रहेछ, धेरै छैन। अब चाहिँ कम समथिङ 30 मिनटमा चाहिँ हामी पुग्छौँ। ल गाइस, हजुरलाई म पुरै देखाउँछु। यस्तो छ बाटो पुरै, यहाँको भ्यूहरू पनि यति बवाल छ नि गाइस, हजुरहरू पनि आउनु होला, एकदम बवालकै पुरै जङ्गलै जङ्गल। वाउ, सो ब्युटिफुल प्लेस भन्छ यसलाई चाहिँ गाइस। हेर्नु एकदम दामी के।
गाइस बवाल छ है, बवाल छ।
बवाल छ।
आउनु पर्यो रुकुममा, तपाईँहरूलाई घुमाउने जिम्मा चाहिँ मेरो हो क्या।
ल ल, हाम्रो मनोज भाइले चाहिँ घुमाउँछ हजुरहरूलाई। ल हजुरहरू चाहिँ आउनु पर्यो।
कोही नयाँ हुनुहुन्छ भने चाहिँ
ओ माथि रोडबाट जाउँ न।
कहाँ रोडबाटै
अब यसैबाट जाने के? छिटो हुन्छ अरे।
क्या, यहाँबाट हुन्छ।
छिटो हुन्छ, जाउँ, यहाँबाट जाउँ।
यहीँबाट।
कपडा फेरिसकेँ गाइस, मलाई चाहिँ जाम भयो बढी।
ल।
ऊ त्यो पारीको घर छ नि गाइस, ऊ यो डाँडाको के हो, यो ठुलो हो, यही डाँडाको पल्लोपट्टि चाहिँ हाम्रो डिग्रे साई कुमारी मन्दिर।
ऊ हेर्नुहोस् गाइस, तल चाहिँ अर्को बाटो, ऊ त्यहाँ तल छ नि जुन, त्यो चाहिँ अर्को उता त्रिवेणी चोकको बाटो हुँदै आउँछ। यो चाहिँ हाम्रो मठबाट आउने। अनि उता पर शीतल पोखरीदेखिबाट पनि आउनु सक्नुहुन्छ, उताबाट पनि छ बाटो। उता चाहिँ त्यो अलि लङ पर्छ, लामो, त्यहाँ चाहिँ गाडीमा आउँदा चाहिँ सहज हुन्छ।
एकदम बबाल के हजुर पनि आउनु होला। यदि आउनु भएको छ भने चाहिँ राम्रो, यदि आउनु भएको छैन भने चाहिँ एकपटक चाहिँ अवश्य पनि आउनु होला।
अवश्य आउनु
जस घुम्नलाई राम्रो रहेछ।
एकदम राम्रो रहेछ गाइस, एकदम बबाल के, वाउ।
ऊ पैदल यात्रामा झन् राम्रो रहेछ है। अब हिँड्ने मान्छेलाई चाहिँ पैदल यात्रामा होइन, अब गाडीमा
गाइस। एकदम राम्रो।
राम्रो भन्नु केही छैन गाइस। अब डिग्रे मन्दिर चाहिँ पुगेको छैनौँ, कस्तो छ अब त्यहाँको वातावरण।
अङ्कलको भन्नु केही छ कि?
केही छ भने भनौँ।
अङ्कलको केही कुरा?
केही छैन। ल ल, ठिक छ। फाइनल गाइस, हामी चाहिँ डिग्रे साइकामरी मन्दिर पुगिसक्यौँ होइन।
पुगिसक्यौँ।
यता जग्गा यो चाहिँ पसल रहेछ यहाँ चाहिँ, यहाँदेखि अगाडि होइन गेट चाहिँ यो हेर्नुहोस् गाइस। फाइनली हामी चाहिँ पुगिसक्यौँ होइन।
अब यहाँनिर चाहिँ मुखसुख धुनुपर्छ हामीहरूले होइन। मुखसुख धोएर सामान किनेर चाहिँ हामी गइहाल्छौँ माथि।
सामान किनेर चाहिँ हामी चाहिँ को गेट चाहिँ यो गाइस। अनि यता चाहिँ पसल रहेछ, एकदम बबाल। कति कति टाइम लाग्यो? एक घन्टा?
एक घन्टा ट्याक्कै।
ठ्याक्कै।
टाइम हेरेको थियो हामीहरू।
एक घन्टामा चाहिँ हामी पुग्यौँ।
हामी चाहिँ एक घन्टामा।
हाम्रो पैसा पनि बच्यो, हामी ट्राभल गर्दा हिँडेर आउँदा चाहिँ एकदम सहज पनि भयो होइन। रमाइलो पनि भयो बाटोमा।
मजा आयो, रमाइलो पनि भयो।
एकदम। ल गाइस, म तपाईँहरूलाई भित्रको भ्यू पनि देखाउँछु। अब चाहिँ हामीहरू चाहिँ ल।
यहाँ मुख धुौँ है। मुख धुनुपर्छ यहाँ। ल है गाइजहरू, अब चाहिँ यहाँ हामीहरू मुखसुख धुन लागेको छौँ। ऊ यहाँ चाहिँ दाइले चाहिँ यहाँ धुन लाग्नु भएको, दाइले धोइसक्नुभयो। अब चाहिँ इन्द्र पालो आउँछ, त्यस पछाडि चाहिँ अङ्कलको। ल हामीहरू चाहिँ यहाँ ऊ त्यहाँ चाहिँ सामान किन्ने आन्टीहरू हुनुहुन्छ यता यता सबजना। ल हाई गरिदिनु आन्टी। ल ल ल ल ल, हामीहरू चाहिँ अब यहाँ सामान लगेर चाहिँ अब माथि पूजा गर्न जान्छौँ। ल है गाइजहरू, अब चाहिँ आन्टी तपाईँलाई चाहिँ एउटा च्यालेन्ज छ है। हामीहरू सिजर पेपर र खेल्छौँ, तपाईँ आन्टी दुइटी जसले माथि जित्नुभयो नि त्यहीँबाट चाहिँ हामीहरू लग्छौँ है। ल ल, सिजर पेपर र खेल थाहा हुनु भएको नि त्यो खेल नि? हाँ? ल ल ल ल, हामीहरू ल त्यहाँ आन्टी त्यहाँ पनि हुनुहुन्छ, यहाँ आन्टी पनि हुनुहुन्छ। जसले जित्नुभयो नै, सिजर पेपर र खेलाउँछु आन्टी, जसले जित्नुभयो त्यहीँबाट लग्छु क्या, नत्र पक्षपात हुन्छ।
लग्नु चाहिँ केही फरक पर्दैन।